Hey guys, welcome back to my blog. फेरि भी मेरा ब्लगमा तपाईलाई स्वागत गर्न चाहन्छु। के चिज त्यसमा एउटा अनुभव भयो है, अनि अनुभव भएपछि कि ताकि मैले तपाईहरुसँग पनि यसरी सेयर गर्नु मन लाग्यो। सो गाइस, तपाईले सेयर गर्नुहोस्, यो मेरो भिडियो पुरा हेर्नुहोस् ल, तपाईलाई कस्तो लाग्छ सो कमेन्ट गर्नुहोस् ल। यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस्, यो एउटा रुख हैन, यो एउटा रुख हेर्नुहोस्, यो अब जलेर यो रुख खतम भएको छ, यो हैन खतम भएको छ। अहिले यो रुखले न शीतल दिन्छ, न यो रुखले न आउलो फेर्छ हैन, न पात दिन्छ, न शीतल दिन्छ। यो रुखबाट के फाइदा छैन, किनकि यो रुख अब जल्यो, कुहियो, खतम भयो नि। अनि यो रुख हेर्नुहोस्, यो हेर्नुहोस्, यो रुखले यति राम्रो जम्मै यो दुईटा रुखको बिचमा हेर्नुहोस् है, यति अन्तर छ। एउटा रुख यतिमा दुईटा रुख छ है। यो रुख हेर्नुहोस्, जलेर खतम, यसरी ठुटा भएर कुहिए कालो भइसक्यो। अनि यो रुख छेउमा हेर्नुहोस्, त्यसकै सानो रुख यस्तो जम्मै परेको, यस्तो शीतल रुख ताकि मैले अहिले आएर मैले यही तपाईँको यही रुखको छेउमा आएर मैले रोकेँ होइन, किनकि यो छेउमा रोकेर चाहिँ मैले के गरेँ भनेर भन्दाखेरि चाहिँ गाइस, मैले यहाँ मेरो गाडी पनि राखेँ मैले होइन, म यो शीतल यो रुखबाट लिनु सकेँ होइन, यो रुखबाट। अनि यो रुख हेर्नुहोस्, अब यही छेउमा यो रुख छ, यो रुख जलेर खतम भयो, यो रुखको केही पनि छैन अब। र यही रुख हेर्नुहोस्, यति छेउमा भएको रुखको यति राम्रो शीतल छ होइन। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यसैको सन्दर्भमा म तपाईँलाई के कुरो भन्न चाहन्छु भन्दाखेरि यसैको बारेमा केही सन्दर्भमा यही रुखको फेदमा बसेर म केही तपाईँलाई एउटा होइन भन्न चाहन्छु नि, मानिसको जीवनमा पनि होइन, मानिसको जीवनमा पनि यदि क्रिस्टलाई पाएर पनि हामीहरू यो रुखको ठुटो जस्तो होइन सुक्खा हाम्रो जीवन, हाम्रो आत्मा चाहिँ त्यसरी सुक्खा भयो भने हामीलाई केही पनि फाइदा छैन।
अनि म तपाईँहरूलाई।
हामीले यीशु क्रिस्टलाई पाएर पनि हाम्रो जीवनमा चाहिँ यसरी यो रुखले जसरी छाउने दिइराखेको छ है, यहाँ हेर्न सक्नुहुन्छ, यो रुखले जसरी छाउने दिइराखेको छ, यसको शीतल आज क्रिस्टमा भएका मानिसहरूबाट चाहिँ एउटा यो शीतल एउटा ज्योति चम्किनुपर्छ ताकि मानिसले त्यसबाट शीतल पाओस्। के हामी यो रुख जस्तो हुनुपर्ने, न यसले हामीलाई शीतल दिन्छ, न यसले हामीलाई के दिन्छ। जब घाम लाग्छ तब हामीहरू यहाँ आएर यसको छेउमा आएर न हामी बस्नु सक्छ, न यसले केही फल नै दिन्छ। यो मरिसकेको रुख, रुख त रुख हो तर मरिसकेको रुख। अनि तपाईँले यो हेर्न सक्नुहुन्छ, यसको छेउमा यो रुख छ जसले यसले हामीलाई शीतल दिन्छ। यो रुखले यसको यो पत्ताहरू, यो कटुसको पत्ताहरू है, कति गाई बाख्राहरूले खान्छ, त्यसरी घरको लागि पनि काम दिन्छ। अनि त्यसरी नै अनि हाम्रो मानिसलाई शीतल पनि दिँदछ। आज जब मानिसलाई गरम हुन्छ तब मान्छे आएर शीतल ताप्दछ है। अनि हामी एउटा क्रिस्चियन जीवन चाहिँ अरूलाई शीतल दिने हुनुपर्छ, अरूलाई शीतल पुगाउने हुनुपर्छ, तब मात्रै हामी क्रिस्चियन भनेर हामी भन्न सक्छौँ। आज कतिजना यस्तो क्रिस्चियनहरू छ, आज उसको जीवनबाट चाहिँ नि मान्छेलाई शीतल पाएको छैन क्या हो। मान्छेहरू चाहिँ उसलाई देखेर वाक्क दिक्क भएको छ मान्छेहरूलाई। तर आज हामीहरू क्रिस्चियन भनेर भन्छौँ, तर पनि आज हाम्रो जीवनले चाहिँ त्यो एउटा हाम्रो जीवनबाट चाहिँ त्यो एउटा मिठास बग्नुपर्ने, त्यो एउटा शीतल बग्नुपर्ने, त्यो आशिषका कुरोहरू बग्नुपर्ने, हाम्रो जीवनबाट शीतल बग्नुपर्ने। तर आज हाम्रो जीवनबाट कष्टका कुराहरू बगिरहेछ, भेदभावका कुराहरू बगिराखेको छ होइन, षड्यन्त्रका कुराहरू, एकअर्काको विरोधका कुराहरू, एकअर्कालाई धेरै कुरोहरू यस्तो जीवनले आज हामी एउटा क्रिस्चियन जीवनबाट बग्नुपर्ने, तर आज हाम्रो जीवनबाट त्यो कुरो बगेको छैन। तर म तपाईँलाई भन्न चाहन्छु, जबसम्म यो रुखको शीतल जस्तो मानिसको जीवन हुँदैन तबसम्म स्वर्गको राज्य पाउँदैन। रुख त दुइटै रुख हो, यो पनि एउटा रुख हो अनि मेरो यो पछाडि भएको यो पनि एउटा रुख हो। तर यो रुखको काम छैन, यो रुखको कसैले शीतल लिँदैन, किनभने यसले शीतल दिन सक्दैन। यदि यो क्रिस्टमा हो भने यसले शीतल दिन्थ्यो, तर यसमा शीतल छैन, किनभने यो क्रिस्टमा नभएका ठुट्टाहरू जस्तो यसले कुनै शीतल दिन सक्दैन। जब क्रिस्टमा भएका रुखहरू चाहिँ यस्तो हुनुपर्छ जसले चाहिँ हामीलाई शीतल दिँदछ। आत्मिक क्षेत्रमा, प्रेममा, दयामा, भलाइमा यस्तो कुरोको शीतल दिन्छ। यसरी जो यो जिउँदो रुखले आज जो आज क्रिस्टमा छ भनेर भन्छ नि, त्यसको जीवनबाट चाहिँ यसरी शीतल बग्नुपर्छ। तर आज हाम्रो जीवनमा यस्तो शीतल त होइन, यो कुहिएको ठुटा जस्तो छ हाम्रो जीवन। यो ठुटाले जस्तो न शीतल दिन्छ न के दिन्छ, केवल नामको मात्रै रुख हो, तर रुख पनि होइन, कुहेर गइसकेका रुखहरू जस्तो हामी एउटा क्रिस्चियनहरू भएको छ। आज हामीले एक दिन हाम्रो हिसाब चाहिँ हामीले प्रभुलाई दिनुपर्छ। हामीले मान्छेलाई जति पनि लुकाए तापनि, मान्छेलाई हामीले जति छले तापनि, मान्छेलाई हामीले जति ढाँटे तापनि, मान्छेलाई हामीले जति प्रकारको हामीले गरे तापनि, हाम्रो सबै कुरो लुकाएर हामी राम्रो बनिए तापनि एक दिन हाम्रो हिसाब दिनुपर्छ। जसरी यो रुखको ठुटा र अनि पल्लो शीतल भएका रुख, यो दुईवटा रुखमा हेर्नुहोस् कुनै अन्तर छैन, दुईवटा रुख छेउछेउमै छ, तर एउटा रुखले।